धेरै धेरै भाषणबाजी, धेरै कुरा अघि माननीय तोसीमाजीले धेरै कुरा गरिसक्नु भएको छ। मलाई के लाग्छ भने यो देश नबन्नुको पछाडि धेरै कारण छैन, एउटा कारण छ, सामान्य एउटा कारण छ, त्यो धेरै मान्छेलाई यादै छैन। त्यो देश किन बनेन भन्दाखेरि यो देश बनाउने काम सुरु भएकै छैन, आजसम्म भएन। यो हाम्रो अनुभव हो। हामी संसदमा गइरहँदाखेरि कुनै पनि राजनीतिक पार्टीले यो देश बनाउने भनेर चिन्तन नै गरेको पाएनौँ। अब बन्ने सम्भावना छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी छौँ। राष्ट्रिय स्वतन्त्र बैठकको तयारी हुन्छ, नेताहरूको मिटिङ हुन्छ, सरकारमा को जाने को नजाने, कसलाई प्रधानमन्त्री बनाउने कसलाई उपसभामुख बनाउने। अघि माननीय तोसीमाज्यूले भने जस्तो विदेश गएका युवाहरूलाई कसरी नेपाल फर्काउने कुरा कहिले पनि हुँदैन। यो देशको आर्थिक अवस्था सुधार्ने कुरा कहिले पनि हुँदैन। म पहिलोपटक त्यो संयुक्त कार्यदलको बैठकमा जाँदाखेरि तपाईँको एकदमै सिनियर सुभाष रेगमाल, विष्णु पौडेलहरूसँग बसेको बैठकमा उहाँहरू त एकले अर्कालाई उडाउने, जिस्काउने, हामी साथी साथी जिस्काउँछ नि, जिस्काउनु हुँदो रहेछ। म चाहिँ नि गम्भीर भएर बसेको थिएँ त्यहाँ, जस्तो लागेर होइन, एउटा थिचिरहेको छ आफूलाई, आफ्नो भूमिका चाहिँ पाइएको छ, तपाईँले जुन माया दिनुभएको छ त्यसले थिचिरहेको छ, कतै बिग्रिने पो हो कि भनेर। उसले उसलाई चिमोटिरहेछ, उसले उसलाई चिमोटिरहेछ। र भनेको कुरा के हो भने जुन गम्भीर अवस्थामा हामी छौँ, हाम्रो सामाजिक अवस्था, राजनीतिक अवस्था, आर्थिक अवस्था जुन गम्भीर मोडमा छ, त्यो गाम्भीर्यता यी परम्परावादी पार्टीका नेतृत्वसँग मैले चाहिँ पाइनँ। I am so sorry. म बायस भएको होइन। तपाईँहरूले कुनै दिन कोहीबाट पाउनुभयो भने मलाई भन्नुहोला, म उहाँहरूसँग सहकार्य गर्न चाहन्छु। कुनै मौकामा असाध्यै गम्भीर भएको, देशको चिन्ता गरेको, हाम्रो चिन्ता गरेको कसै तपाईँले कोही नेता पाउनुभयो भने मलाई सम्पर्क गराइदिनु होला, उहाँसँग काम गर्नुपर्छ हामीले। जसले जसले यो देश बनाउँछु भन्छ, देशको चिन्तन गर्छ, जहाँ बसेर गर्छ, त्यो सबैसँग हामीले सहकार्य गर्ने हो। तर मैले अघि भन्ने कुरा के हो भने देश किन बनेन भने बनाउने कामै गरेको रहेनछ अहिलेसम्म, कसरी बन्छ त? त्यो सुरु नै भएको छैन। हामीले सुरु गऱ्यौँ भने धेरै वर्ष लाग्दै लाग्दैन। हाम्रोमा समस्या मात्रै होइन, समाधानका सजिला उपायहरू छन्। तर फेरि पनि किन भएन भन्दाखेरि गर्ने कसैले त्यो इच्छा शक्ति नै राखेन, गर्दै गरेन। गरे, आफू बने, आफ्ना वरपरका बनाए, आफ्ना इष्टमित्र नातागोता बनाए, तर नेपाली जनताले दुःख पायो भनेर कसले चिन्ता गर्छ जस्तो लाग्छ तपाईँलाई? कसैले चिन्ता गर्छ जस्तो लाग्छ? कसैले गर्दैन। कमसेकम अहिले हिजो विगत 25-30 वर्षदेखि राजनीतिमा हाबी भइरहेका मान्छेहरूले गर्दैनन्। संविधान त उनका स्वार्थमा, संविधानलाई त च्यातचुत पार्ने मान्छेले तपाईँ हाम्रो बारेमा कहिले सोध्छन् होला? सोच्दैन। त्यही भएर अब हामी सोचौँ, हामी आफैले सोचौँ, हामी आफै गरौँ। यो गर्ने क्रममा हामी राष्ट्रिय स्वतन्त्र पार्टी छौँ, तपाईँहरूसँग छौँ। मैले तपाईँलाई धन्यवाद भन्न पनि यो कार्यक्रम हामीले यो आज आयोजना गरेको हो। यति अथाह माया पाएको छ तपाईँहरूबाट। हामीसँग न पैसा थियो, न सङ्गठन थियो, केही पनि थिएन हामीसँग। तर हामीले यस्तो राम्रोसँग चुनाव गऱ्यौँ। यो सबैको लागि मैले जीवनभर तपाईँहरूको काम गरिदिँदाखेरि पनि मैले त्यो गुण दिन सक्दिनँ। म त्यति धेरै आभारी छु। यसो भन्नुको अर्थ म तपाईँहरूलाई सहयोग हुने, तपाईँहरूलाई सजिलो हुने सम्पूर्ण काम गर्न तयार छु भनेको हो। मैले म गर्छु। मैले मान्य सदस्यहरूलाई चिनाएँ, म फलाना मेरो दाइ, फलाना मेरो भने धेरै चिनाएँ। त्यो चिनाउनुसँग त्यो भावना जोडिएको छ। केही थिएन हामीसँग। जयराम वाग्ले मेरो साथी, जयराम वाग्लेको बाइकमा पछाडि बसेर हामीले चुनावको प्रचार प्रसार सुरु गरेको। हामीसँग केही पनि थिएन। तर देख्नु पनि अहिले हामीसँग धेरै चिज छ। यो तपाईँहरूले दिएको हो। हामीसँग, हामी असाध्यै शक्तिशाली छौँ। यो शक्ति तपाईँहरूले दिएको हो। र हामीसँग धेरै चिज छ भनेर ममा जुन एउटा साहस आएको छ, यो सबै साहस भनेको तपाईँहरूको यो उपस्थिति हो। यो कारणले आएको छ। अब हामी गर्न सक्छौँ। अनि मलाई लाग्यो धेरै दिन, कति दिन हिँड्यो, दिनको एक छाक खाएर हिँड्यो, धुवाँ धुलो केही भनिएन, कहाँ कहाँ पुगेनौँ हामी। त्यो सोभिता मानेज्यूलाई भेट भएको थियो चुनाव प्रचार प्रसार गर्दाखेरि, उहाँको हाम्रो त्यो साँझ सिमाना पऱ्यो नि त, ठ्याक्कै त्यहाँ भेट भयो। काभ्रे नाला मेरो मामा बनेपा गयौँ हामी भोट माग्नलाई, गर्मी कृति गऱ्यौँ। त्यही भएर हामी 20जना संसदमा यो देशमा अर्को पार्टी बनाउन भनेर डाक्टर बाबुराम भट्टराईले प्रयास गरे नि, राम्रै प्रयास गरे। विवेकशीलले गर्यो, विवेकशील साझा गर्यो, रविन्द्र मिश्र जस्ता एउटा विरासतबाट आएका मान्छेले गरे, कसैले सकेनन्। तर टेलिभिजनमा जनताको न्याय बोल्ने रवि लामिछाने र कविन्द्र बुर्लाकोटीहरूको टिमले एक सर्टमा 20जना सांसद बन्ने पुर्यायो। यो देशको चौथो ठुलो पार्टी बन्यो। यो सानो कुरा होइन। थाहा छैन हामीले कति गर्न सक्छौँ। मलाई अहिले पनि डर लाग्छ। तपाईँहरूलाई सबैले थाहा छ, तपाईँहरू भनिदिनुहुन्छ सब अरू पार्टी जस्तो अलिक ढिला भयो आज हामी, त्यस्ता केही प्राविधिक कारणहरू थिए।
तिमीहरू पनि अरू पार्टी जस्तो भइदिनु भएन, चित्त दुख्छ त्यसो भन्दाखेरि। हामी त्यस्तो हुनलाई गरेकै होइन। त्यही भएर प्लिज अलिकति थामिदिनु होला। गरेनौँ, त्यस्तो भएनौँ भने त कुट्न पनि पाउनुहुन्छ, सजाय दिनु होला, तर हामी त्यस्तो हुनलाई गरेकै होइन। त्यति सजिलैसँग नभनिदिनु होला। हामी गर्दैछौँ, प्रयास गर्दैछौँ। आजको अवस्था अलिकति फरक छ। अघि एकजना साथीले यहाँ कार्यक्रमको बारेमा उ गर्नुभयो, कार्यक्रम त्यस्तो कार्यक्रम राखेकै होइन। मेरो त चाहना के थियो भने एउटा पिकनिक गरौँ। अब गाह्रो साह्रो, अहिले पनि गाह्रो साह्रो साथीहरू छौँ, मन पनि मिलेपछि धेरै कुरा मिलिहाल्छ नि। एउटा पिकनिक गरौँला र दिनभरि त्यहाँ गएर रमाइलो गरौँला, दुःख सुखको कुरा गरौँला, आत्मीयता बढाउँला भन्ने थियो। तर त्यति गर्ने सुविधा पनि पाइएन तपाईँहरूले दिएको जिम्मेवारीका कारण। समय नै छैन। म बिहिबार राति मात्रै बहराइनबाट नेपाल आएको। शुक्रबार बिहानै हाम्रो मिटिङ थियो पार्टीको। म सहसचिव महामन्त्रीसँग समाजसँग पार्टीमा थिएँ, त्यो पछाडि भोट हाल्न गयो। आज एक दिन शनिबार, त्यही पनि यो हामीले धेरै अगाडि डिजाइन गरेको कार्यक्रम, त्यही पनि राष्ट्रपतिले बोलाइदिनु भयो। त्यहाँ जान पनि जरुरी थियो। हामीलाई इतिहासमा सधैँ छुटाइयो, अब अहिले मौका पाएको बेलामा छुट्नुहुन्न। हामी छुट्यौँ भने हामीलाई फेरि पछाडि पार्छ। त्यही भएर त्यहाँ छोड्न हुन्न थियो, म त्यहाँ गएँ। यता अलिकति तपाईँहरूले कुर्नु पऱ्यो, त्यसको लागि मैले अघि नै माफी मागिसकेँ। सधैँ यस्तो हुँदैन। र यो कार्यक्रम त्यो खालको कार्यक्रम होइन। सबै दाईहरू, मेरो सिनियर दाईहरू, भाइहरू, एकदमै विश्वास गरेका भाइहरू, माया गरेका दाईहरू, साथ दिएका बा आमाहरू हुनुहुन्छ यहाँ। यति भयो भने हामी देश परिवर्तन गर्छौँ। तर तपाईँको विश्वास, भाइहरूको विश्वास, दाईहरूको माया र हाम्रा अभिभावकहरूको हामीलाई साथ चाहियो। व्यक्तिगत चाहना केही पनि छैन, जरुरी नै छैन। प्रधानमन्त्रीलाई बालौटारी दिएको छ त किन चाहियो त्यसलाई दुनियाँथरी गर्नुपर्ने? गर्न जरुरी छैन। काम गर्ने मान्छे केही पनि गर्न जरुरी छैन। हामी काम गर्छौँ, यो साथ तपाईँको रहिरहोस्। हामी अब कमिटी बनाउने कुरामा सहमन्त्रीज्यू आफै सङ्गठनको यहाँ हुनुहुन्छ। मैले के मात्र भनेको भने हामी गर्ने नै हो, बनाउने नै हो, तर यो एउटा तयारी झट्ट हामीले छोप्नु छैन नि। अरू पार्टीको पो मान्छे हुँदैन, अनि यसो एउटा बारमा गएर बोलायो मान्छे झट्ट देख्ने कि कमिटी ठोकिहाल्यो भन्ने हुन्छ। हाम्रो त्यस्तो छैन। हामीले अर्को चाहिँ हामी बस्दाखेरि योभन्दा धेरै हुन्छ भने हामी किन हतारिनु पऱ्यो? त्यो विधि विधान सबै मिलाएर गरौँ भन्ने मात्रै मेरो कुरा। तपाईँ हामी मध्ये नै हो। अब देखियो त यही त हो कमिटी, यसलाई हामीले आधिकारिकता दिने हो, त्यो गरौँला। सङ्गठन विभागको प्रमुख हुनुहुन्छ, उहाँले भन्नु नै हुन्छ। मेरो खास चाहना चाहिँ यसरी एकचोटि म एकचोटि हेरौँ, सँगै बसौँ, खाना खाउँ होइन। किन हिजो हामीले पैसा नभई नभई पनि खाने, दिनको 25,000 30,000को खाना खायौँ हामीले त्यो घर दैलोको क्रममा। गाह्रो थियो हामीलाई। पहिला हामीले मासु भात खाने आँट पनि गरेनौँ। अनि पछि मैले यसो बुझेँ, होइन अलिक धेरै पैसा त फरक रहेनछ, साथीभाइ दुःख गरेको छन्, कुखुरा मासु चाहिँ खानिदिनुपर्छ भने हामी मासु भात खान थाल्यौँ। यसरी गरेको होइन। यो गम्भीरता के को लागि भने यो देश राम्रो बन्छ कि, यो देश यो समाज राम्रो हुन्छ कि, हामी मान्छेले अझ बढी सुख पाउँछ कि, त्यो दिन सकिन्छ कि भन्ने मात्र, अरू केही पनि होइन। गर्न त हामी पनि सक्थ्यौँ होला नि, तर गरेनौँ। अघि जोशीमा मानिजीले भने जस्तो हेर्नुहोस्, यो आर्थिक कुरा मात्रै छैन, देशै कमजोर हुन्छ यसरी हाम्रा मान्छेहरू बाहिर गइरहने हो भने कमजोर, भावनात्मक रूपमा कमजोर भयो हुन्छ। तपाईँ आज भन्नुहोस्, तपाईँको बाबाआमा घरमा अस्ट्रेलियामा चाहिँ भूकम्प नआओस् भनेर प्रे गरेर सुत्नुहुन्छ, किनकि छोरो अस्ट्रेलियामा छ नि त। मलेसियामा चाहिँ नि सुनामी नआओस् भनेर त्यहाँ भगवान्सँग प्रार्थना गर्छन्, किनकि छोराछोरी मलेसियामा छन्। यसले देश कमजोर बनाइरहेको छ। यो कुरा सानो कुरा होइन, यसले हाम्रो पुरै हाम्रो राज्य, हाम्रो व्यवस्था सबैभन्दा कमजोर बनाइरहेको छ। हामी प्रयास गर्छौँ, कति सक्छौँ त आज भन्न सक्ने अवस्था छैन। हेर्नुहोस्, यहाँ राम्रो कामै हुँदो रहेनछ। गर्न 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 खोज्यो। हामीलाई मन्त्रीहरूले 19 दिन यस्तो राम्रो काम गर्न खोज्नु भएको थियो, 20औँ दिन अगाडि जानै पाइएन। यस्तो हुन्छ। यो देश बनाउनेहरूले गर्नेहरूले इतिहासमा पनि त्यस्तो धेरै भएको छ, गाह्रो छ। तर मलाई के लाग्छ भने म चाहिँ समाज विज्ञानमा अलिक बढी विश्वास गर्छु, समाज विज्ञानमा। यो त्यो भएपछि यो परिवर्तनशील कसरी रोकेर रोकिँदैन होइन। हामीलाई पनि त कुनै समय रोकेकै हो, तपाईँहरू सबैलाई थाहा छ। अब मेरो व्यक्तिगत विषयमा त रोकेकै हो नि त, तर विज्ञानसम्म रोकिँदो रहेनछ नि त, समय त अगाडि जाँदो रहेछ। गाह्रो चाहिँ नि हुन्छ, हामीलाई गाह्रो पारिदिन्छन्, राम्रो गर्न नचाहनेहरूले, जनताको राम्रो नचाहने गाह्रो चाहिँ नि पारिदिन्छन्। त्यो गाह्रोलाई हामीले छल्न सक्यौँ भने सबै राम्रो हुने हो। हामी अब राम्रो गर्ने म असाध्यै आशावादी छु। पहिलोपटक संसदमा पुगेको छ, पार्टीका नेताहरूले विश्वास गरेर एउटा पार्टीको जिम्मेवारी पनि ममाथि छ। त्यहाँ पनि मलाई लाग्छ मैले आजसम्म मेरो क्षमताले, एउटा मान्छेका क्षमता कति हुन्छ, त्यो क्षमताले भ्याएसम्म राम्रै गरेको छु जस्तो लाग्छ। केही कतै कमी कमजोरी भयो भने मलाई त आलोचना गर्ने एकदमै छुट छ। छुट नपुगिकन चित्त दुख्यो पनि म घर गएर रोला, तपाईँको अगाडि रुँदिनँ, तर भन्न पाउनुहुन्छ मलाई चाहिँ, किन म जनताको मान्छे, म तपाईँको मान्छे।